त्यो रिपोर्टर्स क्लबका अध्यक्षज्यू, पार्टीका सदस्य साथीहरू, पत्रकार साथीहरू, यो सरकार बनेको एक वर्ष भयो आज। यसले यो मुलुकको लागि के के गर्यो त, अब त्यसको मूल्याङ्कन गर्नको लागि हामीलाई बोलाइएको छ। सत्ता पक्षको कमरेडले निश्चय पनि उपलब्धिको लामो फेरिस्त पेश गर्नु नै हुनेछ। अब म पनि एक प्रकारले सत्ता पक्षकै हुँ, किनभने यो पार्टीलाई हाम्रो समर्थन छ। चुनावको बेलामा पनि हामी तालमेल गरेका थियौँ। चुनावको बेलामा नेकपाले त्यति बेला तत्कालीन माओवादीसित पार्टी एकता गरेर चुनावी एकता गर्यो। त्यो प्रक्रियालाई हाम्रो पार्टीले समर्थन गरेको छ। ठिकै छ, विचार मिलेपछि, व्यवहार मिलेपछि, सिद्धान्त मिलेपछि बेग्ला बेग्लै बस्नुभन्दा मिलेरै चुनाव लड्नु राम्रो भयो, पार्टी एकीकरण गरेको पनि राम्रै भयो भनेर हामीले समर्थन गरेका थियौँ। सरकार बनिसकेको यो एक वर्षको अवधिमा धेरै ठुला ठुला अब चाहिँ विकास निर्माणको त हामीले त्यतिका आशा गर्ने कुरा पनि भएन, त्यति छोटो अवधिमा त्यस्तो भइ पनि हाल्दैन। र सरकार, नयाँ सरकार बनेको, त्यो पनि दुई तिहाई मत प्राप्त सरकार, बलियो सरकार बनेको स्थितिमा नेपाली जनताले गरेको आशा के हो भने महँगीमाथि नियन्त्रण, भ्रष्टाचारीहरूलाई पहिलेका पहिलेका सरकारहरूले जसरी चाहिँ नि नियन्त्रण गर्न सकेका थिएनन्, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्न सक्ने कुरा र किसानहरूका समस्या समाधान गर्ने कुरा, मजदुरहरूका समस्या समाधान गर्ने कुरा यो सरकारले गर्छ भन्ने कुरा नेपाली जनताले आशा गरेका थिए। तर यो सरकारले यो छोटो अवधि भनौँ एक वर्षमा गर्न सक्ने मात्रै कामको हामीले कुरा गर्ने हो। त्यस कारणले अब किसानहरूको समस्या चाहिँ समाधान भएन। भूमि सुधारका, क्रान्तिकारी भूमि सुधारका तपाईँको चाहिँ नि नीति सिद्धान्तैमा आएन। आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरूले त सबभन्दा ठुलो कुरा तपाईँको चाहिँ किसानहरूका समस्या, मजदुरहरूका समस्यामा त्यताबाट सुरु गर्नुपर्थ्यो। त्यता खासै केही नीतिमा, कार्यक्रममा, बजेटमा त्यो आएन, व्यवहारमा पनि आएन, एउटा कुरा। दोस्रो कुरा, अहिले नेपालमा दलाल पुँजीपतिहरू, दलाल व्यापारीहरू नेपालमा उद्योग धन्दा कल कारखाना, राष्ट्रिय उद्योग धन्दा कल कारखाना खोलेर नेपालीलाई नै तपाईँको चाहिँ नि रोजगारीको व्यवस्था गर्ने भन्दा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको चाहिँ नि विदेशबाट सामान खरिदेर ल्याउने, त्यसबाट कमिसन खाने। त्यस कारणले पहिलेदेखि यो चलिआएको 46 सालदेखि राष्ट्रका उद्योग धन्दा कल कारखाना चाहिँ एउटा मरेको भेडाको भाउमा चाहिँ बिक्री गरेर, निजीकरण गरेर, शिक्षामा निजीकरण, स्वास्थ्यमा निजीकरण, देशमा कमसेकम पञ्चायती कालमा खुलेका राष्ट्रिय उद्योग धन्दा कल कारखाना पनि लिलाम गरेर उदारीकरणको नाममा जुन काम भएको थियो र त्यसका कारणले ठुलो सङ्ख्यामा नेपालीहरू अहिले हामी यहाँ धानिएको, अहिले नेपालीको व्यवहार चलेको के हो भने यहाँबाट उत्पादन गरेर अन्न निर्यात गरेर होइन, अरू सेवा सुविधाका चाहिँ सामानहरू उत्पादन गरेर निर्यात गरेर होइन, अहिले हामीले नेपाली निर्यात गर्ने नेपालीका छोराछोरी निर्यात गरेर उनले पठाएको तपाईँको चाहिँ नि रेमिटेन्सबाट यो देश चलिरहेको छ। त्यस कारणले
वर्तमान सरकार प्रधानमन्त्री सफल कि असफल चित्रबहादुर केसी, तपाईँ एक शब्दमा भन्नुहोस् न त
होइन सफलै हुनुभयो भनेर त मैले यति कुरा गर्नु, मैले पास मार्क दिन सक्दिनँ, सकिनँ मैले, किनभने अब भ्रष्टाचारीहरू साना साना पक्रिएछ सरकारले, कसैलाई छोएन म भन्दिनँ, साना साना भ्रष्टाचारीहरू पक्रिएका छन्, तर ती भरिया पक्रिएर त भएन नि।
वर्तमान प्रधानमन्त्रीलाई।
हामीले आशा गरेको त भरिया मात्रै समातेर भएन, ती तपाईँ चाहिँ छुपे रुस्तम एउटा कुना बसेर सुन तस्करी गर्नेहरू, लागु पदार्थ तस्करी गर्नेहरू, त्यस खालका तपाईँको चाहिँ नि भ्रष्टाचारीहरू अहिले पनि सुरक्षित छन्। ठुल्ठुला भ्रष्टाचारीहरू, सानातिना भरियाहरू ती चाहिँ पक्रिएको पनि देखिन्छ, केही कोही पक्रिएन म भन्दिनँ। त्यस कारणले हामीले आशा गरेको त के हो भने यसभन्दा पहिलेका सरकारले पनि तपाईँको चाहिँ नि ठुला माछा समात्छौँ भनेर गफ लाए, ठुला माछा सुरक्षित नै भए, उनीहरूले समात्ने साना साना खिजा माछा हुन्, हेर्नुहोस्। त्यस कारणले त्यो सिलसिला अहिले पनि कायम छ र ठुला चाहिँ भ्रष्टाचारीहरू पक्रिएका छैनन्। नेपालमा त के भयो भन्दाखेरि तपाईँको चाहिँ नि कसैले चाहिँ भ्रष्टाचार गरेर तीन पुस्ताको बन्दोबस्त गरिसकेपछि बल्ल त्यसलाई चाहिँ समात्ने नाटक गर्ने, हेर्नुहोस्। अनि समात्ने नाटक गर्ने, अनि ऊ कहाँ जान्छ भने तपाईँलाई अदालतमा जान्छ। अदालतमा पनि त्यहाँ ठिक्क दाम कुरेर बसेका हुन्छन्, घुस कुरेर फैसला। अब जनताले गुहार पाउने कहाँ हो? अब कार्यकारिणीको त्यही हैसियत छ, विधायिकामा त्यही हैसियत छ। अझ तपाईँ चाहिँ नि यो गणतन्त्र आयो, राम्रो कुरा भयो, धर्मनिरपेक्षता भयो, राम्रो कुरा भयो। अब झन् यहाँ हामीलाई अहिले थपिएको बोझ, थपिएको पीडा के हो भने तपाईँको सङ्घीयता हो। सङ्घीयताको पीडा नेपाली जनतामा थपिएको छ। तीन तहको सरकार छ, केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय निकायको सरकार। यो तीन तहकै सरकारको त म चाहिँ मुख्य काम, पहिलो काम के गर्ने भन्दाखेरि आफ्नो सेवा सुविधा सुरुवात त्यहाँ भयो। त्यसो भएको हुनाले वास्तवमा झन् नेपाली जनतालाई पीडा चाहिँ यो सङ्घीयता धान्नको लागि तपाईँ चाहिँ बढी कर लाउनु पर्यो, चर्को कर लाउनु पर्यो। त्यो चर्को करका कारणले पनि जनता तपाईँ चाहिँ नि सुरु सुरुमा सङ्घीयताको हल्ला गर्दाखेरि जनताले चाहिँ राम्रो बुझेका थिएनन्। अहिले व्यवहारमै जाँदाखेरि वास्तवमा सङ्घीयताको जुन चर्को कर छ त्यो चर्को करले जनता असाध्यै तपाईँ चाहिँ पीडित छन्। त्यसो भएको हुनाले यो सरकारले जनताको मन छुन सकेन। गणतन्त्र आयो, राम्रो कुरा भयो, धर्मनिरपेक्ष देश भयो, राम्रो कुरा भयो, समानुपातिक समावेशी चुनाव प्रणाली भयो, राम्रो कुरा भयो, शक्ति पृथकीकरण सिद्धान्त भयो। तर कार्यान्वयन गर्ने ठाउँमा तपाईँ चाहिँ नि पहिले यो सरकारभन्दा पहिलेका जो भ्रष्टाचार हुन् तपाईँ चाहिँ बेठिकी हो, त्यो कायमै छ। र अर्को थप अहिले पनि पहिलेदेखि जुन थियो तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि संविधानमै संशोधन गरेर हो। अङ्गीकृत नागरिकका छोराछोरी, अङ्गीकृत नागरिक छ, आफू अङ्गीकृत नागरिकता लिँदाखेरि उसका छोराछोरी विदेशमै जन्मेका थिए, विदेशमा थिए, अब उनीहरूलाई चाहिँ वंशजको नागरिक बनाउनु पर्छ भन्ने अहिले विधेयकमा आइरहेको छ। अब संसदमा सत्ता पक्षको चाहिँ एकजना मित्र यही हुनुहुन्छ। अब यदि तपाईँहरूले त्यो विधेयक पास गर्नुभयो भने, यदि त्यो विधेयक तपाईँले पास गर्नुभयो भने यहाँ छिमेकबाट तपाईँ चाहिँ सेना हुन पर्दैन। जनसाङ्ख्यिक आक्रमणबाट तपाईँको चाहिँ नि नेपालका मूल नेपाली अल्पमतमा आगन्तुकहरू बहुमत हुन्छन् र तपाईँको चाहिँ नि त्यही जनसाङ्ख्यिक नाताले त्यही प्रमाणलाई तपाईँको चाहिँ नि देखाएर वास्तवमा मुलुकको चाहिँ अब चाहिँ हामी चाहिँ अल्पमत पर्ने खतरा छ। त्यस कारणले संविधान के सङ्घमा पार्लियामेन्टमा जुन चाहिँ यो संविधान संशोधन गर्ने कुराहरू आइरहेको छ, यसमा चाहिँ नि यदि अब अङ्गीकृत नागरिकका सन्तानलाई वंशको नागरिक गराउने हो भने ठुलो सङ्ख्यामा लाखौँ लाख तपाईँको चाहिँ नि विदेशीहरूले नेपालको नागरिकता लिनेछन्। त्यस कारणले संसदमा यो कुरामा चाहिँ हामीले पनि खबरदारी गरिरहेका छन्, यसबाट सतर्क हुनुपर्छ। र अहिलेको सार कुरा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा पहिलेदेखि जो तपाईँको चाहिँ एउटा खलबली थियो, एउटा जलतरास थियो, त्यो जलतरासबाट हामी मुक्त भएका छैनौँ।